Hello everyone, it's me Sishir र आज चाहिँ हामीले क्लास 10 अप्सनल म्याथको एकदम इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेको छौँ। स्ट्याटिस्टिक्सबाट सोधेको क्वेसन यो अब आउने एसईई 2082 सालको लागि एकदम इम्पोर्टेन्ट क्वेसन छ। यो पास हुने स्टुडेन्टको लागि पनि एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन छ र यो क्वेसन आज हामी सल्भ गर्न गएको छौँ। बिफोर सल्भिङ this question म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँले मेरो युट्युब च्यानललाई गएर सब्सक्राइब गर्नुहोला र तपाईँले आफ्नो क्वेसनहरूलाई मलाई पर्सनली सोध्न सक्नुहुन्छ। तपाईँले गएर युट्युबमा गएर सब्सक्राइब, लाइक र आफ्नो प्रतिक्रियाहरू दिनुहोला है। र आज चाहिँ हामीले के गरौँ, अब चाहिँ यो क्वेसन सल्भ गरौँ। अब ढिला नगरी क्वेसनतर्फ जाऊँ। क्वेसनले के भनेछ भने हामीलाई यसरी एउटा बक्स दिन्छ, एज इन इयर्स र नम्बर अफ पिपुल्स भनेर। एजमा के दियो, 10मा 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 र 60 टु 70 होइन। र नम्बर अफ पिपुल भनेको 2, 5, 6, 3, 4, 4 दियो। र हामीलाई के सोध्यो भने सुरुमा what is the modal class in the above table। सुरुमा के सोध्यो, मोडल क्लास सोध्यो। सेकेन्डमा के सोध्यो, फाइन्ड the median सोध्यो। र थर्डमा के सोध्यो भने compare in the ratio of the total number of people who ages are above and below the median class। हामीलाई यो सोध्यो। फर्स्ट नम्बर क्वेसनले के भनेछ भने what is the modal class in the above table। सबैभन्दा सजिलो क्वेसन यही हो कि हामीलाई चाहिँ क्वेसन एकदमै इक्जाममा हामीले सोध्यो what is the modal class in the above table भन्यो भने सुरुमा के बुझ्नुहोस् भने मोडल क्लास भनेको के हो। मोडल क्लास भनेको त्यस्तो क्लास जुन क्लासमा सबैभन्दा बढी फ्रिक्वेन्सी छ। के छ अरे, सबैभन्दा बढी फ्रिक्वेन्सी छ। सिम्पल रूपमा के बुझ्नुहोस् भने यो नम्बर अफ पिपुल हेर्नुहोस्, नम्बर अफ पिपुलमा सबैभन्दा बढी यहाँ तपाईँले के देख्नु भएको छ, 6 देख्नु भएको छ। 6 देख्नु भएको छ भने यो 6 कुन क्लासमा पर्छ, 30 to 40। Therefore modal class कति भयो, मोडल क्लास भयो 30 to 40। यही नै यसको के हो, यही नै यसको के हो, यसको एन्सर हो है। 30 टु कति भयो अरे, 30 to 40 भयो। यही नै के हो, यसको एन्सर हो। र सेकेन्डमा के भन्यो, फाइन्ड the median. र अब बल्ल यहाँबाट के हुन्छ, बल्ल यहाँबाट क्वेसन गर्न हामीलाई सुरु हुन्छ अरे है। त्यो क्वेसन कसरी गर्ने, यो क्वेसन फर्स्ट क्वेसन क्लियर भयो। अब सेकेन्ड क्वेसन कसरी गर्ने, सुरुमा तपाईँले के गर्नुहोस् भने जुन तपाईँको यो छ नि यसलाई चाहिँ जहिले पनि तपाईँले के गर्नुहोस् भने भर्टिकली ड्र गर्नु। के गर्नुहोस् रे, भर्टिकली तपाईँले के गर्नु, ड्र गर्नु। मैले कता ड्र गरेँ, मैले तपाईँको यता ड्र गरेँ है। सुरुमा मैले यहाँ एज इन इयर्स यो भनेको एक्स भयो होइन, भर्टिकली ड्र गर्नु है यसरी। यो भनेको नम्बर अफ पिपुल होइन। अब जहिले पनि अब तपाईँले के ख्याल गर्नुहोस् भने होइन, सबैभन्दा सुरुमा हामीलाई मिडियन निकाल्न भनेछ, हामीलाई के निकाल्न भनेछ, मिडियन निकाल्न भनेछ। यो कति हो, यो हो तपाईँको 10 to 20 होइन, यो हो 20 to 30, यो हो 30 to 40, यो हो 40 to 50, अनि यो 50 to 60 र यो 60 to 70। अब हेर्नुहोस्, अब हामीलाई के भनेछ भने सुरुमा यहाँ जे दिएछ त्यो जस्ताको त्यस्तै सारिदिनुहोस्। अब हेर्नुहोस्, हामीलाई मिडियन निकाल्न भनेछ। अब हामीलाई मिडियन निकाल्न भनेछ भने सबैभन्दा सुरुमा तपाईँले के कुरा ध्यान राख्नुहोस् भने पहिला मिडियन निकाल्दाखेरि हामीलाई के कुरा चाहिन्छ, जहिले पनि मिडियन कति टाइपको हुन्छ, जहिले पनि मिडियन तिन टाइपको हुन्छ। एउटा हुन्छ Q1, एउटा हुन्छ Q2 र अर्को हुन्छ Q3। Median आयो भने के रे, एउटा हुन्छ Q1, Q2 र Q3। र डाइरेक्ट मिडियन निस्किन्न, के निस्किन्न, डाइरेक्ट मिडियन निस्किन्न। त्यही भएर हामीले सुरुमा के निकाल्न पर्छ, फर्स्ट स्टेप क्लास निकाल्न पर्छ। मिडियन कुन क्लासमा पर्छ, जसरी अघि नै हामीले मोडल क्लास निकाल्यौँ, मोड कुन क्लासमा पर्छ, त्यसरी नै हामीले के निकाल्न पर्यो, सुरुमा मिडियन क्लास निकाल्न पर्यो। र मिडियन क्लास कसरी निकाल्ने, एउटा फर्मुला लगाएर गर्ने। सुरुमा के गर्ने भने सबैमा n by 4, n by 4 हेर्नु है, सजिलो ट्रिक, n by 4 हो कि नहीं होइन, यो टिएस टर्म, टिएस टर्म, यहाँ पनि टिएस टर्म। अब क्वार्टाइल 1 छ भने यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 1, यहाँ 2 र यहाँ 3। तपाईँलाई फाइन्ड the first quartile भन्यो नि यो फर्मुला लगाउने, सेकेन्ड भन्यो नि यो लगाउने, थर्ड भन्यो भने यो लगाउने। के डाउट छ? केही पनि डाउट छैन। अब यो क्वेसन चाहिँ मैले मेटाइदिएँ अहिलेको लागि, यो लास्टमा लेखौँ ल। Compare the ratio of the total number of peoples who ages are above and below। ल अहिले लेखौँ ल यो क्वेसन, ठाउँ पुगेन है। ल स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। हामीले के निकाल्ने रे, Q1, Q2 र Q3 यसरी निकाल्ने। म एकदम बेसिकबाट गइरहेको छु है, त्यही भएर एकदम ध्यान दिनु होला यो क्वेसन। हामीलाई के निकाल्नु भन्यो, हामीलाई फाइन्ड the median निकाल्नु भन्यो। मिडियन भनेको के हो, मिडियन भन्नु र क्वार्टाइल 2 भन्नु के हो, एउटै हो। लोवर क्लास र Q1 भन्नु के हो, एउटै हो। अप्पर क्वार्टाइल र अप्पर क्लास भन्नु के हो, एउटै हो। र Q3 भन्नु एउटै हो। हामीलाई यसमा मिडियन निकाल्नु भनेछ र जहिले पनि हामीलाई मिडियन कसरी निकालिन्छ, सिएफ। हामीलाई के चाहिन्छ, सिएफ चाहिन्छ। सिएफबाट हामीले के निकालिन्छ, मिडियन निकालिन्छ। सो सिएफ लेख्ने। अब सिएफ भनेको के हो, क्युमुलेटिभ फ्रिक्वेन्सी। अब कसरी लेख्ने, सिएफ कसरी बनाउने है, एकदमै सजिलो छ। सुरुमा के गर्नुहोस् भने यो 2 छ, 2 को 2 लेख्नुहोस्, यो र यो जोड्नुहोस्, यहाँ 7 लेख्नुहोस्, यो र यो जोड्नुहोस्, 7 प्लस 6 कति हुन्छ? 13, 13 प्लस यो गर्नु कति हुन्छ? 16, 16 प्लस 4 गर्नुहोस् कति भयो? 20, 20 प्लस 4 गर्नुहोस् कति भयो? 24। र यो पनि के गर्नु? जोड्नुहोस्, यो पनि कति आउँछ? 24 आउँछ। जहिले पनि यो सबै जोड्दा र यो लास्टको भ्यालु के आउनुपर्छ? सेम आउनुपर्छ। अब हेर्नु ल, सबैभन्दा सुरुमा हामीले के निकाल्नुपर्छ? हामी सबैभन्दा सुरुमा मिडियन क्लास निकाल्नुपर्छ। मिडियन क्लास कसरी निकाल्ने? अघि तपाईँलाई म भनिसकेँ फर्मुलाले। फर्मुलामा सुरुमा हामीले के गर्ने? मिडियन क्लासको फर्मुला के हो? मिडियन क्लासको फर्मुला के हो? N by 4। यो मिडियन भन्नु र सेकेन्ड क्वार्टाइल भन्नु के एउटै हो नि, त्यही भएर यहाँ के गर्ने? 2 लेख्ने है। 2 एन भनेको कति हो? एन भनेको हामी 24 निकाल्यौँ, 24 बाई 4, यहाँ टिएस टर्म भयो, यसको भ्यालु कति आयो? 24 बाई 4 भनेको कति भयो? 4 6 24, 6 2 12, कति आयो? 12 टर्म। अब हेर्नु, अब यो हेर्ने, यो 12 टर्म आयो भने, 12 टर्म आयो भने योभन्दा जस्ट ठुलो, योभन्दा जहिले पनि के रे? जस्ट ठुलो है, जस्ट के रे? ठुलो, एक स्टेप जस्ट ठुलो तर सानो नै कि बराबर कि ठ्याक्कै हुनु पर्यो कि के हुनु पर्यो? जस्ट ठुलो हेर्ने। कहाँ हेर्ने? सिएफमा हेर्ने। योभन्दा जस्ट ठुलो यहाँ के छ? यसो तपाईँले हेर्नुहुन्छ भने तपाईँले के देख्नुहुन्छ? 7 छ, छैन, 2 छ, छैन, के छ? 13 छ। के छ रे? 13 छ भने मिडियम क्लास कहाँ पर्यो? यहाँ पर्यो। तपाईँलाई म एउटा के क्वेसन सोध्न चाहेँ भने यदि यहाँ ठ्याक्कै 11 भएको भए होइन, यसको ठाउँमा 11 भएको भए मिडियम क्लास यो हुन्थ्यो त? हुन्थेन। किन हुन्थेन? किनकि हामीले के हेर्ने जहिले पनि मिडियम क्लास हेर्दाखेरि कि त त्यो ठ्याक्कै पर्नु पर्यो कि त्यो एक स्टेप के हुनु पर्यो? ठुलो हुनु पर्यो। भने मिडियम क्लास कति पर्यो? मिडियम क्लास पर्यो, हेर्नु है, मैले लेखिरहेको छु, मिडियम क्लास कति पर्यो? मिडियम क्लास पर्यो 30 टु 40। अब हेर्नु, अब बल्ल यहाँबाट के हुन्छ? बल्ल यहाँबाट मिडियन निस्किन्छ। सुरुमा के निस्क्यो? मिडियम क्लास निस्क्यो। के निस्क्यो? Median class. अब मिडियम क्लास निस्किसकेपछि अब बल्ल के गर्ने? अब मिडियमको फर्मुला लगाउने। अब के गर्ने रे? मिडियमको फर्मुला लगाउने। मिडियमको फर्मुला के हो? मिडियमको फर्मुला के हो भने L plus I by F N by, अब हेर्नु, फर्स्ट क्वार्टाइल हो होइन, सेकेन्ड क्वार्टाइल हो, सेकेन्ड क्वार्टाइल हो भने के गर्ने? सेकेन्ड क्वार्टाइलमा हामीले के निकालेको थियौँ अघि भर्खरै? एन बाई 4, यहाँ 2 राखिदिउँ कि राखेको थिएनौँ? यो भन्नु र यसरी काटेर के हुन्छ? तपाईँको एन बाई 2 पनि हुन्छ। यसलाई हामीले के भन्न पाइन्छ? एन बाई 2 पनि भन्न पाइन्छ। भनेको के भयो? जे को भनेछ त्यसैको नि, त्यसैको यहाँ राख्ने। यदि यो क्वार्टाइल वानको निकाल्नुपर्छ भने यहाँ तपाईँले एन बाई 4 राख्न पर्यो। क्वार्टाइल टूको निकाल्नुपर्छ भने तपाईँले के गर्नु पर्यो? एन बाई 2 राख्नु पर्यो। क्वार्टाइल थ्रीको राख्नुपर्छ भने तपाईँले के गर्नु पर्यो? थ्री एन बाई 4 राख्नु पर्यो। अथवा क्वार्टाइल टूमा तपाईँले के राख्न सक्नुहुन्छ? टू एन बाई 4 पनि राख्न सक्नुहुन्छ। तर म सिम्पलको लागि एन बाई 2 राखेँ, माइनस सिएफ। हेर्नु है, एउटा कुरा तपाईँ नचुकिनु होला है, तपाईँको बुकमा यसरी पनि दिन सक्छ। एल प्लस कसरी दिन सक्छ भने N by 2 minus CF by F into I दिन सक्छ। र आई नदिएर के दिन सक्छ? एच पनि दिन सक्छ। यो भन्नु र यो फर्मुला भन्नु के एउटै हो, सिर्फ मैले यसलाई यता ताने, यसलाई यता तानेर ब्राकेट राखिदिएँ है। त्योमा चाहिँ नझुक्नु होला। म सर्ट यो तपाईँलाई म किन लेखेको थाहा छ? तपाईँले चाहिँ यो सल्भ गर्दा तपाईँ सजिलो हुन्छ भनेर मैले यहाँबाट अब यसको हेल्पले यसको हामीले के गर्नु पर्यो? अब हामीले एल भनेको के हो, आई भनेको के हो, एफ भनेको के हो, एन भनेको के हो, एन बाई 2 भनेको के हो, सिएफ भनेको के हो, त्यो थाहा हुनु पर्यो। हामीले थाहा पायौँ मिडियम क्लास भनेको थियो 30 टु 40 भनेको कहाँ पर्ने रहेछ? मिडियम यहाँ पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ होइन। कहाँ पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, हामीले यहाँ पर्ने रहेछ भन्ने कुरा थाहा पायौँ। थाहा भइसकेपछि एल भनेको, एल भनेको लोएस्ट टर्म, एल भनेको के अरे? लोएस्ट टर्म भनेको लोएस्ट टर्म कहाँबाट थाहा हुन्छ? यहाँबाट थाहा हुन्छ। लोएस्ट भ्यालु के? लोएस्ट भ्यालु भनेको एल भनेको 30। कति रहेछ एल भनेको? एल भनेको रहेछ 30 होइन, न हेर्नु है, एल भनेको 30, आई भनेको इन्टरभल, दुईटा बिचको ग्याप, दुईटा बिचको ग्याप कति छ? 30 टु 40मा कतिको ग्याप छ? 30 टु 40मा कतिको ग्याप छ? 10 को ग्याप छ भने आई कति भयो? आई भयो 10। हेर्नु है, आई भनेको कति भयो? 10 भयो। एफ भनेको के हो? एफ भनेको frequency. What is the meaning of F? F भनेको फ्रिक्वेन्सी। फ्रिक्वेन्सी कहाँबाट हेर्ने? फ्रिक्वेन्सी यहाँबाट हेर्ने। अघि नै हाम्रो मिडियम क्लास कहाँ पर्यो? मिडियम क्लास यहाँ पर्यो भने फ्रिक्वेन्सी यहाँ, फ्रिक्वेन्सी भनेको नम्बर अफ पिपल भनेको कति हो? एफ भयो 6। र अब के बुझ्नु पर्यो भने अब एन बाई 2 भनेको कति हो? हामीले एन बाई 2 त अघि हामीले निकालिसक्यौँ, कति निकाल्यौँ? 12 निकाल्यौँ। र सिएफ भनेको के हो? सिएफ भनेको सिम्पल रूपमा के हो भने जहाँनिर मिडियम क्लास पर्यो, जहाँनिर मिडियम क्लास पर्यो त्यसको जस्ट माथिको, जस्ट के माथिको, जस्ट के रे माथिको भनेको सिएफ कति रहेछ? सिएफ रहेछ 7। अब यो भ्यालु कहाँ राख्ने? अब यो भ्यालु राख्ने यहाँ। र यहाँ राखेपछि के गर्ने? मिडियन निकाल्ने। कसरी निकाल्ने? यसरी निकाल्ने। अब एल भनेको कति भयो? एल भनेको 10 भयो, प्लस I भनेको कति भयो? आई भनेको पनि 10 भयो। सरी, एल भनेको 30 है। एल भनेको कति हो रे? एल भनेको 30, आई भनेको 10, एफ भनेको कति हो? एफ भनेको 6 हैन। अनि एन बाई 2 भनेको कति हो? 12 माइनस यो भनेको 7 भयो। 30 प्लस 10 बाई 6 अब हेर्नु, 12 माइनस 7 गर्दा कति हुन्छ? 12 माइनस 7 5 हुन्छ र सल्भ गर्दाखेरि कति आउँछ? 30 प्लस 10 5 छ 50, 50 अपन 6। यो भनेको 30 प्लस 50 बाई 6 भनेको कति हुन्छ? 6 8 छ 48 भनेको लगभग कति भयो भने 8.33 हुन्छ यो, होइन? भने कति आयो? 38.33। That is the के? That is the median. That is the के रे? That is the median. यो भनेको के भयो? यो भनेको हाम्रो मिडियन भयो है। मिडियन कति आयो रे? मिडियन आयो फाइनली 38.33, 38.33 आयो, होइन? यो क्लियर। क्वेसन नम्बर 3 मा के भनेछ भने find the ratio of the total number of people whose age are above and below the median. Simple question. हामीलाई के निकाल्न भनेछ? Compare the ratio. हामीलाई के निकाल्छ? रेसियो निकाल्न भने रेसियो निकाल्ने, के निकाल्ने? मिडियन भन्दा होइन, हामीले एबोभ नम्बर अफ पिपल निकाल्नु पर्यो र बिलो निकाल्नु पर्यो। कसरी थाहा हुन्छ यो? यो हेरेर बताउने क्वेसन हो। यहाँ हेर्ने, अघि हाम्रो मिडियन कहाँ पर्यो? मिडियन यहाँ पर्यो। र योभन्दा एबोभ भनेको कति हो? एबोभ भनेको यो हो के? एबोभ भनेको के रे? यो हो। तर हामीले हेर्ने के हो है? हेर्ने सिएफ हेर्ने हो कि यो हेर्ने हो? थाहा छ तपाईँलाई? सी, हामीले हेर्ने जहिले पनि फ्रिक्वेन्सी। के हेर्ने? फ्रिक्वेन्सी हेर्ने। भनेको एबोभ भनेको 40 देखि 50, 50 देखि 60, 60 देखि 70 भन्दा माथिको एज ग्रुपको पिपुल कति छ? 3, 4 र 4। भनेको एबोभ कति, एबोभको कति रहेछ? एबोभ र बिलो है, एबोभ बाई बिलो गरिदिने। एबोभ कति छ? 3 प्लस 4 प्लस 4, 4 4 8 भयो, 9 10 11, 11 अपन अब माथि बिलो भनेको योभन्दा माथि 5 प्लस 2 भनेको 7, कति आयो? 11:7 आयो। यही नै यसको के भयो? फाइनल एन्सर भयो। र हामीले चाहिँ यसरी के गर्न सकिन्छ? यो क्वेसन सल्भ गर्न सकिन्छ। र तपाईँलाई भिडियो इफेक्टिभ लाग्यो, राम्रो लाग्यो, तपाईँले भिडियोलाई सेयर गर्नु, सक्दो कमेन्ट गर्नु र लाइक गर्न नबिर्सिनु र जानुभन्दा अगाडि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। धन्यवाद। नर्क्यो भने।